नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथम मुख्य समाचार। पश्चिम बंगाल विधानसभाको 142 सीटको लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियापछि मतदाता सूचीबाट आफ्नो नाम हटाइएकोमा पीड़ित व्यक्तिहरूले दायर गरेको रिट याचिकाको सुनवाई गर्न अस्वीकार गरेको छ। भारतले सार्क मुद्रा विनिमय व्यवस्था अन्तर्गत मालदीव्सको लागि 30 अरब रूपियाँको पहिलो किस्ता वितरण गर्न अधिकृत गरेको छ। सर्वोच्च न्यायालयले कुनै पनि न्यायालयले महिला, विशेष गरी नाबालिगलाई उनीहरूको इच्छा विरूद्ध गर्भधारण गर्न बाध्य पार्न नसक्ने फैसला गरेको छ। पंचायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पंचायती राज दिवस मनाइरहेको छ। अब समाचार विस्तारसित। पश्चिम बंगाल विधानसभाको 142 लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। यस चरणको मतदान 29 अप्रेलमा हुनेछ। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पार्टीका उम्मेद्वारहरूको समर्थनमा आज पानीहाटीमा एक रैलीलाई सम्बोधन गर्नुभयो। आरजीकर मेडिकल कलेज तथा अस्पतालको दिवंगत युवती पीजीटी डाक्टरकी आमा भाजपाको टिकटमा यही क्षेत्रबाट चुनाव लड्ने हुँदैछ। प्रधानमन्त्रीले पहिलो चरणमा भएको भारी मतदाताको सहभागिताले जनताको परिवर्तनको चाहनालाई प्रतिबिम्बित गरेको बताउनुभयो। सत्तारूढ़ तृणमूल कंग्रेसलाई महिला विरोधी भएको आरोप लगाउनुहुँदै उहाँले बंगालको जंगल राजले एक युवती महिला डाक्टरको ज्यान लिएको दावी गर्नुभयो। उहाँले सन्देशखालीमा महिलामाथि भएको कथित अत्याचारको मुद्दा पनि उठाउनुभयो।
21वीं सदी के बंगाल की नई गाथा लिखने जा रही है। बंगाल की हर महिला कह रही है, अब नहीं सहेंगे, टीएमसी सरकार बदल कर रहेंगे। टीएमसी एक महिला विरोधी पार्टी और BJP women led development model पर चलती है।
श्री मोदीले घोषणा गर्नुभयो कि 4 मईमा नतिजा घोषणा भएपछि राज्य भ्रष्टाचार, सिन्डिकेट राज, महिलाको अपमान, घुसपैठ र बेरोजगारीबाट मुक्त हुनेछ। उहाँले भाजपाको प्रतिज्ञाहरू दोहोर्याउनुभयो, जसमा पश्चिम बंगालमा आयुष्मान भारत योजना कार्यान्वयन र अन्नपूर्ण भण्डार योजना अन्तर्गत महिलाहरूलाई मासिक 3000 रूपियाँ भत्ता समावेश छ। प्रधानमन्त्रीले दक्षिण 24 परगना जिल्लामा अवस्थित बरुईपुरमा अर्को रैलीलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले भवानीपुरमा प्रचार गर्नुहुँदैछ भने तृणमूल कंग्रेस महासचिव अभिषेक ब्यानर्जीले आज हावड़ा र दक्षिण 24 परगनाका विभिन्न स्थानहरूमा धेरै चुनावी सभाहरू र रोड शोहरू गर्नुहुनेछ। वरिष्ठ भाजपा नेता अमित शाहले पहिलो चरणको विधानसभा चुनावमा बंगालका जनताले सबै रेकर्ड तोडेको र परिवर्तनको लागि उत्साहजनक मतदान गरेको बताउनु भएको छ। कोलकातामा आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री शाहले बंगाल चुनावको पहिलो चरणमा लडेका 142 सीट मध्ये 110 भन्दा बढ़ी सीट भाजपाले जित्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्वतन्त्र र निष्पक्ष चुनाव सुनिश्चित गरेकोमा निर्वाचन आयोग र सुरक्षा बललाई धन्यवाद दिनुभयो। भाजपा नेताले तृणमूल कंग्रेस सत्ताबाट बाहिरिने निश्चित भएको र भाजपा पूर्ण बहुमतका साथ बंगालमा सरकार बनाउन तयार रहेको दावी गर्नुभयो। उहाँले पहिलो चरणमा 92% भन्दा बढ़ी मतदान भएकोमा मतदाताहरूलाई बधाई दिनुहुँदै यसलाई लोकतन्त्रको लागि सकारात्मक संकेतको रूपमा वर्णन गर्नुभयो। श्री शाहले निष्पक्ष र शान्तिपूर्ण मतदान सुनिश्चित गर्न केन्द्रीय बल, निर्वाचन आयोग र राज्य पुलिसले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले यसपल्ट जनताले भयरहित वातावरणमा मतदान गरेको बताउनुभयो। श्री शाहले पश्चिम बंगालमा जनादेश विकास र परिवर्तनको पक्षमा हुने बताउनुभयो। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियापछि मतदाता सूचीबाट आफ्नो नाम हटाइएकोमा पीड़ित व्यक्तिहरूले दायर गरेको रिट याचिकाहरूको सुनवाई गर्न अस्वीकार गरेको छ। यद्यपि उनीहरूलाई चालू विधानसभा चुनावको लागि निर्वाचन अधिकारीको रूपमा सूचीबद्ध गरिएको छ। मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तको अध्यक्षतामा रहेको पीठले निवेदकहरूलाई एसआईआर निर्णय प्रक्रियाको क्रममा मतदाता सूचीबाट नाम हटाइएको विरूद्धको पुनरावेदनहरू सुन्न गठन गरिएको अपीलीय न्यायाधिकरणहरूमा जान निर्देशन दिएको छ। गत सप्ताह न्यायालयले आदेश दिएको थियो कि 21 अथवा 27 अप्रेलमा अथवा सोभन्दा पहिला पुनरावेदन न्यायाधिकरणहरूले स्वीकार गरेका व्यक्तिहरूलाई चुनावको पहिलो अथवा दोस्रो चरणको समयमा आफ्नो मतदान गर्न अनुमति दिनुपर्छ। न्यायालयले स्पष्ट पारेको छ कि पुनरावेदनको केवल विचाराधीनताले आफैमा कसैलाई मतदान गर्ने अधिकार प्रदान गर्दैन। निर्वाचन आयोगका अनुसार संशोधनपछि राज्यमा मतदाताको कुल संख्या 7 करोड़ 4 लाख भन्दा बढ़ी छ, जबकि पहिले यो संख्या 7 करोड़ 66 लाख थियो। यसले 61 लाख भन्दा बढ़ी नाममा कमी आएको संकेत गर्दछ। बिहारमा मुख्यमन्त्री सम्राट चौधरीको नेतृत्वमा रहेको एनडीए सरकारले आज विधानसभा विश्वासको मतमा विजय प्राप्त गरेको छ। सदनको विशेष एक दिवसीय सत्रमा औपचारिक मत विभाजन आवश्यक नपर्ने भएकोले विश्वासको प्रस्ताव भारी मतले पारित भएको छ। विश्वास प्रस्तावमाथिको बहसको जवाफ दिनुहुँदै मुख्यमन्त्री सम्राट चौधरीले एनडीए सरकार बाहिरका 14 करोड़ जनताको विश्वास र भरोसामा रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, उहाँको नेतृत्वमा रहेको सरकारले पूर्व मुख्यमन्त्री नीतीश कुमारले शुरू गरेको विकास कार्यलाई अगाडि बढाउन प्रतिबद्ध छ।
मैं जरूर ये स्पष्ट करना चाहता हूं सदन को भी और पूरे बिहार को, देश के प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी चाहते हैं देश विकसित हो और बिहार के नेता, हम लोगों के नेता नीतीश कुमार जी चाहते हैं बिहार समृद्ध हो। इस पर काम हमको करना है।
यसअघि चर्चा शुरू गर्दै विपक्षी दलका नेता तेजस्वी प्रसाद यादवले विगत 5 वर्षमा बिहारमा 5 सरकार गठन भएको र यस्तो राजनीतिक अस्थिरताले विकास कार्यमा नकारात्मक असर पार्ने बताउनुभयो। भारतले सार्क मुद्रा विनिमय व्यवस्था अन्तर्गत मालदिभ्सको लागि 30 अरब रूपियाँको पहिलो किस्ता वितरण गर्न अधिकृत गरेको छ। यसले भारतले मालदिभ्सलाई प्रदान गरिरहेको आर्थिक सहयोगको दृढ़तालाई जोड़ दिएको छ। माले स्थित भारतीय उच्च आयुक्तले यो रकम भारतीय रिजर्भ बैंक र मालदिव सरकारबीच सहमति भएको व्यवस्था अन्तर्गत पहिलो किस्ता रहेको बताएको छ। यो सम्झौता अक्टोबर 2024मा मालदिभ्सका राष्ट्रपति मोहम्मद मुइजुको भारत भ्रमणको क्रममा भएको थियो। 2012मा यो रूपरेखाको स्थापना भएदेखि भारतीय रिजर्भ ब्याङ्कले मालदिभ्सलाई 1 अरब 10 करोड़ अमेरिकी डलर बराबरको विनिमय समर्थन प्रदान गरेको छ। उच्च आयोगले उल्लेख गरेको छ कि यो सुविधाले मालदिभ्सको वित्तीय स्थिरता कायम राख्न महत्वपूर्ण भूमिका खेलेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
यो आकाशवाणी हो। अब रहल समाचार। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीलाई अमेरिकी आर्मी वार कलेजको अन्तर्राष्ट्रिय हल अफ फेममा सामेल गरिएको छ। जनरल वीके सिंह र जनरल विक्रम सिंह पछि यो सम्मान प्राप्त गर्नुहुने जनरल द्विवेदी तेस्रो व्यक्ति हुनुहुन्छ। कलेजमा यस अवधि जनरल द्विवेदीले नेतृत्व, पेशेवर सैन्य शिक्षा अनि बदलिरहेको सुरक्षा परिदृश्यको बारेमा संकाय सदस्यहरू र अन्तर्राष्ट्रिय विद्यार्थी अधिकारीहरूलाई सम्बोधित गर्नुभयो। जनरल उपेन्द्र द्विवेदी यस आर्मी वार कलेजको विद्यार्थी हुनुहुन्थ्यो। सरकारले 2025-26मा 75 लाख भन्दा अधिक अनुसूचित जातिका छात्रहरूको शिक्षा र सशक्तिकरणको लागि 7,981 करोड़ रूपियाँ भन्दा अधिक राशि वितरित गरेको छ। सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले भन्नुभयो, सरकार लक्षित हस्तक्षेपहरू र कल्याणकारी पहलहरूको माध्यमबाट समाजका सबै वर्गको लागि समावेशी विकास र सामाजिक न्याय सुनिश्चित गर्नको लागि प्रतिबद्ध छ। उहाँले भन्नुभयो, सामाजिक न्याय तथा अधिकारिता विभागले अनुसूचित जातिका सीमान्तकृत छात्रहरूको लागि शैक्षिक सशक्तिकरणमा केन्द्रित कैयौं योजनाहरू गरिरहेको छ। केन्द्रीय मन्त्री डाक्टर वीरेन्द्र कुमारले भन्नुभयो, विभाग अन्य पछाडिएका वर्ग, वरिष्ठ नागरिक, ट्रान्सजेन्डर, सरसफाई कर्मी र आर्थिक रूपमा कमजोर सहित समाजका विभिन्न वर्गको उत्थानको उद्देश्यले विभिन्न अधिनियम अनि कल्याणकारी योजनाहरू कार्यान्वयनको देखरेख गर्दछ। डाक्टर कुमारले भन्नुभयो, अनुसूचित जाति कल्याण योजनाको लागि बजेटमा लगातार बढ़ोतरी गरिरहेको छ, जसमा अनुसूचित जाति र अन्यको लागि पूर्व मेट्रिक छात्रवृत्ति योजना अन्तर्गत 21% वृद्धि भएको छ। सर्वोच्च न्यायालयले कुनै पनि न्यायालयले महिला, विशेष गरी नाबालिगलाई उनीहरूको इच्छा विरूद्ध गर्भधारण गर्न बाध्य पार्न नसक्ने फैसला गरेको छ। न्यायाधीश बीवी नागरत्न र उज्जवल भुइयाको पीठले आज 15 वर्षीय बालिकालाई 7 महिना भन्दा अधिकको गर्भपतन गर्न अनुमति दिएको छ। न्यायालयले आफ्नो शरीरको बारेमा निर्णय गर्ने अधिकार, विशेष गरी प्रजननको मामिलामा संविधानको धारा 21 अन्तर्गत व्यक्तिगत स्वतन्त्रता र गोपनीयताको अभिन्न अंग भएको बताएको छ। यसले नाबालिगलाई अनावश्यक गर्भधारण जारी राख्न बाध्य पार्नु उनीहरूको संवैधानिक अधिकारको उल्लंघन गर्नु हो र गम्भीर मानसिक, भावनात्मक र यसले शारीरिक आघात पुर्याउन सक्ने बताएको छ। न्यायाधीशहरूको पीठले बच्चालाई गोद दिनु सकिने तर्कलाई पनि स्वीकार गर्यो। न्यायालयले यस्तो तर्क गर्भवती नाबालिगको इच्छा र कल्याणको माथि नभएको बताएको छ। न्यायालयले यस्तो अवस्थामा राहत अस्वीकार गर्नाले व्यक्तिहरूलाई असुरक्षित र अवैध गर्भपतन अभ्यासतर्फ धकेल्न सक्नेछ, जसले गर्दा स्वास्थ्य जोखिम बढ्दछ भन्ने कुरामा पनि सचेत गराएको छ। पञ्चायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पञ्चायती राज दिवस मनाइरहेको छ। यसै दिन वर्ष 1993मा ऐतिहासिक 76औं संवैधानिक संशोधन अधिनियम 1992 लागू भएको थियो। यस अधिनियमले देशमा पञ्चायती राज संस्थाहरूलाई संवैधानिक दर्जा र कानूनी मान्यता प्रदान गरेको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
पंचायती राज संस्थाएं भारत में ग्रामीण विकास और स्थानीय स्वशासन की नींव है। इनकी जड़ें बहुत पुरानी है, जब गांव अपने फैसले खुद लेते थे। अब सरकार की कई शक्तियां केंद्र और राज्य से गांव के चुने हुए प्रतिनिधियों को दी गई है। आज देश में 2.5 लाख से ज्यादा पंचायतें हैं और 24 लाख से अधिक चुने हुए प्रतिनिधि काम कर रहे हैं। हाल के वर्षों में ई ग्राम स्वराज, मेरी पंचायत, पंचायत निर्णय, ऑडिट ऑनलाइन, स्वामित्व और ग्राम ऊर्जा स्वराज जैसी डिजिटल योजनाओं ने कामकाज को ज्यादा पारदर्शी, तेज और जिम्मेदार बनाया है। आज 95% से ज्यादा गांव में 3G और 4G internet की सुविधाएं पहुंच चुकी हैं, जिससे लोगों तक सरकारी सेवाएं आसानी से और जल्दी पहुंच रही हैं। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
उपराष्ट्रपति सीपी राधाकृष्णन तथा गृहमन्त्री अमित शाहले राष्ट्रिय पञ्चायती राज दिवसको अवसरमा देशको जनतालाई शुभकामना दिनुभएको छ। उपराष्ट्रपतिले सबै नागरिक, विशेष गरेर पञ्चायती राज संस्थाका निर्वाचित प्रतिनिधिहरू र पदाधिकारीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री राधाकृष्णनले भन्नुभयो, पञ्चायती राज जमीनी स्तरको लोकतन्त्र अनि सहभागी शासनको भावनाको प्रतीक हो। भारतले संयुक्त राष्ट्र संघमा सुधार गर्ने र ग्लोबल साउथको लागि बलियो प्रतिनिधित्व सुनिश्चित गर्ने आफ्नो प्रयास दोहोर्याएको छ। विदेश मन्त्रालयका सचिव सीबी जर्जले बहुपक्षीयता र विश्वव्यापी निकायहरूको पुनर्संरचनाको बारेमा चर्चा गर्न संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग भेट गर्नुभयो। राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका सहकार्यवाह महासचिव दत्तात्रेय होसाबलेले आरएसएसलाई स्वयंसेवकहरूद्वारा संचालित आन्दोलनको रूपमा वर्णन गर्नुभएको छ। उहाँले भन्नुभयो, यसको जरा भारतको सांस्कृतिक र सभ्यताको नैतिक मूल्य मान्यतामा दृढ़तापूर्वक गाडिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभाको 142 सीटको लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। सर्वोच्च न्यायालयले पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियापछि मतदाता सूचीबाट आफ्नो नाम हटाइएकोमा पीड़ित व्यक्तिहरूले दायर गरेको रिट याचिकाहरूको सुनवाई गर्न अस्वीकार गरेको छ।
भारतले सार्क मुद्रा विनिमय व्यवस्था अन्तर्गत मालदिप्सको लागि 30 अरब रूपियाँको पहिलो किस्ता वितरण गर्न अधिकृत गरेको छ। सर्वोच्च न्यायालयले कुनै पनि न्यायालयले महिला, विशेष गरी नाबालिगलाई उनीहरूको इच्छा विरूद्ध गर्भधारण गर्न बाध्य पार्न नसक्ने फैसला गरेको छ। र पञ्चायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पञ्चायती राज दिवस मनाइरहेको छ। यसका साथै अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।